नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते,
हजुरको परिचय पाउन।
सबैलाई नमस्ते। मेरो परिचय भन्नुपर्दा म कलाकार चीनाराम नेपाली, पुर्ख्यौली घर बैतडीको मेलौली, हालको बसाइ अहिले यहाँ महेन्द्रनगरको बनखेत भन्ने ठाउँमा बस्छु। म महाकाली साहित्य सङ्गमको उपाध्यक्ष अनि यो छलिया नृत्य निर्देशक अनि छलिया नृत्यको संयोजक पनि हो।
तपाईँले जुन लगाइरहनु भएको छ यसलाई के भनिन्छ?
यो लगाएको यो यसलाई घाग्रो भनिन्छ, घाग्रो। अनि यो चाहिँ पगडी।
अनि यो जुन बजाउँदै हुन्छ त्यसलाई के भनिन्छ?
यो हुड्को बाजा यो हाम्रो सुदूरपश्चिमको लोकप्रिय बाजा हो। यो हुड्को बाजा बजाएर वीरगाथा गाइन्छ, देवगाथा गाइन्छ, फाग, सगुन, भैनी, चाँचरी, चैतोल आदि इत्यादि गीतमा बजाइने बाजा हो यो।
अनि तपाईँले यो बजाउन थाल्नुभएको कति भयो?
मैले बजाउनु थालेको मेरो 15 वर्षको उमेर थियो। त्यति बेलादेखि म मेरो बाजे, बुवा यिनीहरूसँग सडक नाटकमा अनि बिहे जन्तीहरूमा जाने गर्थे। त्यति बेलाबाट म यो सङ्गीत लाइनतिर लागेँ। अनि यो हाम्रो पुर्ख्यौली पेसा पनि हो। हुड्क्यौली भडा, जस्तै डडेलधुराको भाषामा यसलाई हुड्क्यौली भन्छन्। यो हुड्को बजाएर गाइने हुनाले अनि हाम्रो बैतडीको भाषामा यसलाई भडा भन्छन्। उत्तराखण्डको कुमाउँ गढवालतिर यसलाई भारत भनिन्छ। यो भारत गाइन्छ यो हुड्को बजाएर। यो हुड्को बाजा हाम्रो लोकप्रिय बाजा हो। अहिले यो लोप हुँदै गइरहेको छ। यसको जगेर्ना गर्न, यसलाई बचाउन म चीनाराम नेपाली लागि परेको छु।
अनि यो जुन लोप हुँदै गइरहेको छ भन्नुभयो, यस्ता नेपालमा कैयौँ मौलिक संस्कृतिहरू लोप हुँदै गइरहेका छन्, यसको संरक्षण गर्नलाई के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
यसको संरक्षण गर्नलाई हामीले हाम्रा युवाहरूलाई हामीले यो संस्कृति सिकाउनुपर्छ, देखाउनुपर्छ, उहाँलाई चिनाउनुपर्छ। उहाँहरूलाई यो हाम्रो संस्कृति हरायो भने हामी आफै हराउँछौँ। युवाहरूलाई जस्तै मैले यसै कञ्चनपुरमा कलेजका 20 जना विद्यार्थीहरूलाई छलिया नृत्य सिकाएँ। त्यसपछि पोखरामा 12 जना विद्यार्थीहरूलाई 12 जनालाई मैले पोखरामा पनि छलिया नृत्य सिकाएँ। अनि धनगढीमा सुदूरपश्चिमाञ्चल साहित्य समाजले 6 जना उपाध्यक्ष लगायत गरेर 6 जनालाई त्यहाँ पनि यो छलिया नृत्य सिकाए। त्यस्तै गरी यो हुड्क्यौली भाडा पनि सिकाउनु परेको छ युवाहरूलाई। सिकायो भने यो हाम्रो संस्कृति लोप हुने छैन। नत्र भने अहिले विदेशी कल्चरहरू, विदेशी प्रोग्रामहरू यो हाम्रो नेपालमा भित्रिएको हुनाले अहिले हाम्रो यो जो हाम्रो पुरानो संस्कृति छ, हाम्रो बाबुबाजेले गर्ने रीतिरिवाज जुन त्यो हराउँदै गइरहेको छ, लोप हुँदै गइरहेको छ, यो भन्न चाहेको।
हस्, धेरै धेरै धन्यवाद।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।